नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि वृद्धि नै देखिएको छ, 100 अङ्कभन्दा बढीले बजार बढ्न पुगेको छ। मौद्रिक नीति सार्वजनिक भए पछाडि खुलेको पहिलो कारोबार दिन नै मार्केटमा हामीले दुईवटा सर्किट ब्रेकर पनि लागेको देख्न पाइयो। खास गरी अब सर्किट ब्रेकर तेस्रो चाहिँ हुन सकेन, 6% सर्किट ब्रेकर लाग्न सकेन, तर 5% सम्म चाहिँ हामीले मार्केटमा सर्किट ब्रेकर चाहिँ लागेको देख्न पायौँ। र त्यस पछाडि चाहिँ नियमित रूपमा मार्केटमा ट्रेड भइराखेको थियो। बजार चाहिँ दिनभरि एक लगानीकर्ताहरूले सोचिरहेका थिए कि मार्केट चाहिँ सुरुवाती अवस्थामा बढ्यो र दिनभरिको लागि सर्किट ब्रेकर लाग्न सकेन, 6% चाहिँ पुरा हुन सकेन, ल अब चाहिँ बजार घट्ने नै भयो भन्ने तरिकाले सोचिरहनु भएको पनि थियो होला। तर बजार त्यस्तो भएन। दिउँसो के भयो त एक्कासी मार्केट चाहिँ फेरि बिस्तारै बिस्तारै चाहिँ बढेर माथितिरको यात्रा देखायो। सो आजको बढाइमा खास गरी ब्याङ्किङ सेक्टरले मार्केटलाई लिड गरेको छ। पछिल्लो केही कारोबार दिनमा हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टरका सेयरहरूको मूल्यमा चाहिँ एकदमै उछाल आएको छ र आगामी दिनमा ब्याङ्किङ सेक्टरको यो उछाल कहाँसम्म पुग्ला, नेप्सेको यो बुलिस यात्रा कहाँ गएर टुङ्गिएला, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। एकातिर ब्याङ्किङ सेक्टर र अन्य केही सेक्टरका लगानीकर्ताहरूले राम्रो प्रफिट चाहिँ गराइरहेका छन्, तर यता हाइड्रो पावर सेक्टरमा भने ब्याङ्किङ सेक्टरमा चाम देखिसके पछाडि हाइड्रो पावर सेक्टर पुरै नै अस्ताएको छ। सो अब यो बिचमा चाहिँ हाइड्रो पावर सेक्टरको पालो आउला कि नआउला, अथवा अघिल्लो पटकको बुलमा जस्तै हामीले हाइड्रो पावर सेक्टरले मार्केटलाई लिड गरेको देखेका थियौँ, त्यसै गरी अहिलेको यो बुलमा कमर्सियल ब्याङ्कले अहिलेसम्म मार्केटलाई लिड गरे तापनि अघिल्लो पटकको बुलमा हाइड्रो पावरको जस्तो ठाउँ चाहिँ ओगट्न सक्छ या सक्दैन, के के चुनौतीहरू रहेका छन् त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। अनि आज बजार बढ्नुमा धेरै कारणहरू रहेका छैनन्, एक दुईवटा कारणहरू रहेका छन्, त्यसको बारेमा तपाईँहरूलाई चाहिँ म जानकारी गराउनेछु। टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा चाहिँ भिडियोको अन्तिमसम्म चाहिँ हाम्रो साथमा रहनुहोला, किनकि हामीले आगामी दिनमा चाहिँ बजारमा हामीले कसरी अगाडि बढ्ने, ट्रेड लिँदै गर्दा के के कुरालाई ध्यानमा राख्ने अनि लगानी गर्नको लागि लङ टर्मको लागि चाहिँ हामीले के के कुरालाई ध्यानमा राख्ने त्यसको विषयमा चाहिँ चर्चा गर्नेवाला छौँ। र मल्टिब्यागर स्टक चाहिँ हामीले कसरी पत्ता लगाउने, लङ टर्मको लागि फन्डामेन्टली स्ट्रङ कम्पनी कसरी छान्न सकिन्छ भनेर बिहान मात्रै मैले एउटा भिडियो चाहिँ पोस्ट गरेको छु, धेरै साथीहरूले छुटाउनु भएको छ। सो माथि आई बटनमा चाहिँ मैले लिङ्क राखिदिनेछु, हजुरहरूले गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि केही न केही चाहिँ त्यो भिडियो पनि काम चाहिँ आउनेछ। र साथीहरू अब हामी आजको विषयवस्तुतर्फ लागौँ है त। सबैभन्दा पहिले हामी मार्केटको बारेमा केही चर्चा गरौँ। अनि तपाईँले अहिले चार्टमा देखिरहनु भएको छ, अलिकति नौलो कुरा पनि तपाईँहरूलाई लागिरहेको होला, किनकि हामीले चाहिँ यस्तो खाले इन्डिकेटरहरू चाहिँ कमै नै प्रयोग गरेको देखिरहेका हुन्छौँ नेपाली मार्केटमा। सो यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ म विस्तृतमा जानकारी दिँदै जानेछु, कहाँबाट हेर्ने, कसरी हेर्ने र यसले चाहिँ के भन्छ त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। सो अहिलेको लागि चाहिँ म अर्को ट्याबमा गएँ है त। अब म चाहिँ सबैभन्दा पहिले चार्ट हेर्न चाहन्छु है त, चार्टतर्फ जान चाहन्छु। र चार्टतर्फ जाने हो भनेदेखि चाहिँ आजको हामीले नर्मल क्यान्डल वाइज हेरौँ है त। आजको क्यान्डल वाइज चाहिँ डेली क्यान्डलमा म एकछिनमा आउनेछु, त्योभन्दा पहिला चाहिँ म इन्ट्राडेको चाहिँ चार्ट हेर्नतर्फ लागेँ। इन्ट्राडेमा हामीले सुरुवाती अवस्थामा के देख्यौँ भने सुरुवाती अवस्थामा चाहिँ जब मार्केट खुल्यो, जब मार्केट चाहिँ यहाँनिरबाट खुल्यो नि, खुलिसके पछाडि मार्केट चाहिँ 4-5 मिनट मात्रै ट्रेड भएको थियो। त्यो अवधिमा चाहिँ मार्केटले लगभग 5% लिमिट चाहिँ क्रस गरिसकेको थियो, लगभग 5% हाराहारीमा चाहिँ भएको थियो। तर त्यस पछाडि 5% सर्किट ब्रेकर लागेर 40 मिनटको लागि मार्केट बन्द भएर खुलिसके पछाडि मार्केट के भयो त, केही समयसम्म चाहिँ मार्केट करेक्सनमा जाने हो कि भन्ने जस्तो देखियो। तीव्र रूपमा बजारमा गिरावट भयो अनि त्यस पछाडि फेरि थोरै वृद्धि हुन खोजेको जस्तो देखियो, तर यो रेन्ज क्रस गर्न सकेन अनि फेरि के भयो त, थोरै गिरावट भयो। तर मार्केट जहाँबाट फर्केको थियो पहिलो पटक त्यही रेन्जबाट नै के भएको छ त, युटर्न लिएको छ। त्योभन्दा तल चाहिँ आज मार्केट जान सकेन। खास गरी 2600 लगभग 24-25 को रेन्जबाट चाहिँ मार्केट फर्केर माथितिरको यात्रा देखाएको छ र तपाईँले चार्टमा देख्न सक्नुहुन्छ। यो 1 मिनटको चार्ट हो र यसमा पनि हामीले अन्तिम समयसम्म मार्केट चाहिँ बुलिस नै भएर बन्द भएको देख्न सक्छौँ। त्यसै गरी हामी चाहिँ आजको नेप्से जुलाई 28 अनुसार चाहिँ 2681.56 को बिन्दुमा देख्न सकिन्छ। 4.41% को वृद्धि र 113.43 अङ्कको वृद्धि भएको छ नेप्सेमा। आज 15 अर्बभन्दा बढीको कारोबार देखिएको छ।
करिब करिब 16 अर्ब चाहिँ टच गर्न लागेको छ आज कारोबार रकममा र प्रिभियस क्लोज चाहिँ 2568, 2568बाट मार्केट जम्प गरेर एकैपटक 2681 पुगेको छ र हामीले 2700 को लेभललाई पनि लगभग लगभग आजको दिनमा चाहिँ टच गर्न लागेका थियौँ र आज 148 स्टक चाहिँ पोजिटिभ भएका छन्, 8 स्टक चाहिँ न्युट्रल रहेका छन् भने 87 स्टक चाहिँ नेगेटिभ भएका छन्। र आज ब्याङ्किङ सेक्टरका कम्पनीहरूको पर्फर्मेन्स त एकदमै सम्झन लायक नै रहनेछ। खास गरी धेरै साथीहरूले देख्नु भएको थिएन होला ब्याङ्किङ सेक्टरमा यो किसिमको मुभ। र आज एनबिएल अनि Prabhu, NIMB, SBI, Sanima bank, NMB, GBIME, CZVIL, ADBL, PCBL लगायतका ब्याङ्कहरूको चाहिँ सकारात्मक सर्किट लागेर बन्द भएको छ आज। यो बाहेक अन्य ब्याङ्कहरूको पनि सर्किट लागेको छ। एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बाहेक सायद अन्य सबै ब्याङ्कहरूको चाहिँ हामीले मूल्यमा चाहिँ सर्किट लागेको देख्न सक्छौँ। एकदमै ठुलो डिमान्ड चाहिँ देखिएको थियो मार्केटमा। त्यसैले त मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्दथेँ नि, अहिलेको अवस्थामा यो सेक्टर त्यो सेक्टर कुन किन्ने हैन, सबै पैसा एउटै स्टकमा लगानी गर्ने भन्दा फरक फरक सेक्टरबाट, सबै ब्याङ्किङ सेक्टरबाट मात्रै होइन कि सबै हाइड्रो पावर सेक्टरबाट मात्रै होइन, हामीले फरक फरक सेक्टरबाट एक दुईवटा एक दुईवटा स्टकहरू चाहिँ खरिद गरेर राख्न सकियो भने आगामी दिनहरूमा चाहिँ बजार बढ्दै गर्दा सेक्टर रोटेसन भएर बढिरहेको छ। त्यस्तो अवस्थामा राम्रो प्रफिट चाहिँ कमाउन सकिन्छ र एउटा सेक्टर बढेको दिन अर्को सेक्टर चाहिँ घटिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूको एउटा सेक्टर घटे तापनि बढेको सेक्टरले चाहिँ तपाईँहरूको पोर्टफोलियोलाई चाहिँ बढाउने काम गर्दछ, अगाडि लैजाने काम गर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको थिएँ। सो आजको दिनमा चाहिँ पक्कै पनि त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, हामीले किन त्यसको बारेमा बढी चर्चा गर्ने गर्दथ्यौँ भनेर। सो आज चाहिँ घट्नेतर्फ हामीले माइक्रो फाइनेन्सबाट जिएमएफबिएस जसको 9% भन्दा बढीको गिरावट देख्न सकिन्छ, अनि एलएलबिएस, नाडेप, भिएलबिएस, एमएलबिएस, जिआइएलबी, मान्डु, समाज, सिवाइसिएल र जिएसएलबिबी लगायतका स्टकको सर्वाधिक मूल्यमा चाहिँ गिरावट भएको देख्न सक्छौँ। KBL, NICSIA, HRL, Shivam, Hathway, PCBL, CSDC, GBIME, ADBL र इबिएल लगायतका कम्पनीको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार चाहिँ भएको छ। अब खास गरी यो ब्याङ्किङ सेक्टरका 10वटै कम्पनीहरू यहाँ अटाएको चाहिँ यो धेरै कम साथीहरूले देख्नुभएको होला। यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि बस्न सक्नुहुन्छ है त। यो हामीले सधैँभरि यस्तो खाले देख्न सक्दैनौँ, किनकि बिचबिचमा हाइड्रो पावर सेक्टरहरूबाट एक दुईवटा कम्पनीहरू आउँथे, माइक्रोबाट एक दुईवटा आउँथे, फाइनेन्सबाट एक दुईवटा आउँथे, तर यो आजको दिनमा पुरै जति पनि कम्पनी हामीले टप 10मा देखेका छौँ सबै ब्याङ्किङ सेक्टरको माथि रहेका छन्। र ब्याङ्कबाट तपाईँले कुन सेयर किन्नुभएको छ, कतिको मूल्यमा किन्नुभएको थियो, कति नाफा भयो, तपाईँले चाहिँ कमेन्टमा बताउन नभुल्नु होला है त। र त्यसै गरी अब हामी चाहिँ तलपट्टि जाउँ टेक्निकल एनालाइसिसतर्फ, जसको समरी हामीले हेर्नेछौँ। समरीमा चाहिँ 5वटामा सेल देखाए पनि 16वटामा चाहिँ बाई देखाएको छ। यो चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटर र ओसिलेटर इन्डिकेटरहरूलाई चाहिँ मिक्स गरेर गरेको समरी हो। र ओसिलेटरमा के के पर्छन् तपाईँले देख्न सक्नुहुन्छ, आरएसआई, स्टोकेस्टिक अनि त्यसै गरी commodity channel index, ADX, DMI लगायतका इन्डिकेटरहरू रहेका छन्, जसमा एमएसडी, मोमेन्टम इन्डिकेटर यो पनि ओसिलेटर अन्तर्गत नै पर्ने गर्दछ। र यतातिर चाहिँ हामीले इएमए, एसएमए हुँदै चाहिँ एसएमए 200 अनि इचिमोकु क्लाउडलाई पनि ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ काउन्ट गर्न सकिन्छ। र त्यसै गरी पिभोट पोइन्ट अनुसार चाहिँ रेजिस्टेन्स 2724, 2767 र 2826मा चाहिँ तेस्रो रेजिस्टेन्स देखिएको छ। सपोर्ट हामीले हेर्छौँ भने 2622, 2563 अनि 2520मा चाहिँ तेस्रो सपोर्ट चाहिँ देखिएको छ। सेक्टर वाइज आज त अब कमर्सियल ब्याङ्कले कमाल नै गर्यो हैन, ब्याङ्किङ सेक्टर 9.90% बढेको छ। अनि त्यसै गरी इन्भेस्टमेन्टमा पनि राम्रो वृद्धि भयो, डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले राम्रै नै वृद्धि देख्न सकिन्छ, लाइफ इन्सुरेन्समा पनि राम्रै वृद्धि भयो, अदर्समा ठिकठाक नै वृद्धि भयो हैन, 3% को वृद्धि नराम्रो होइन, नन लाइफमा पनि ठिकठाक नै वृद्धि भएको हो। तर ट्रेडिङ, म्यानुफ्याक्चर अनि mutual fund, finance, hydro power, hotel र माइक्रो फाइनेन्समा चाहिँ करेक्सन देखियो, अन्यमा चाहिँ सामान्य वृद्धि चाहिँ देखिएको छ। सो अब हामीले चाहिँ टर्नओभरको आधारमा हेर्छौँ भने चाहिँ टर्नओभर नेप्सेमा धेरै आएको छ, त्यसपछि सेकेन्डमा चाहिँ डाइरेक्ट ब्याङ्किङ सेक्टर देखिएको छ। अरू बेला हामीले हाइड्रो पावर देख्ने गर्दथ्यौँ, हाइड्रो पावरको 3 अर्ब 31 करोडको देखिएको छ भने आज करिब करिब 4 अर्बको टर्नओभर चाहिँ हामीले ब्याङ्किङ सेक्टरको देख्न सकिन्छ। सो टर्नओभरमा पनि हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ सेक्टर वाइज हेर्दै गर्दा एकदमै अगाडि चाहिँ आज देखेका छौँ। र त्यसै गरी अब यो त थियो नेप्सेको आजको सामान्य अवस्था, दिनभरिको बजारको अवस्थाको बारेमा केही सामान्य अपडेट। अब हामी टेक्निकल्ली मार्केटलाई चाहिँ हेर्नतर्फ लागौँ है त। टेक्निकली सबैभन्दा पहिले म तपाईँहरूलाई चाहिँ चार्टबाट देखाउनेछु। चार्टबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ जस्तो कि अब आज ग्याप अप सहित ओपन भएको थियो मार्केट। सबैभन्दा पहिले म आवरलीमा जान चाहेँ र आवरलीमा गइसकेपछि हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ है त। अब आवरलीमा चाहिँ तपाईँले बोलिन्जर ब्यान्डले कसरी काम गर्छ भनेर यहाँबाट देख्न सक्नुहुन्छ कि हैन। कतिपय साथीहरूले अब तपाईँहरूलाई चाहिँ भन्नुभएको होला हैन, यो रेन्जलाई छोडिसकेपछि जब अप्पर ब्यान्डलाई छोड्छ त्यति बेला चाहिँ बिक्री गर्ने हो भनेर पनि तपाईँहरूलाई कतिपयले सिकाउनुहुन्छ। तर हामीले चाहिँ बोलिन्जर ब्यान्डलाई प्रयोग गर्छौँ भने त्यसमा एउटा बिर्सनै नहुने कुरा के हो भनेदेखि चाहिँ यो मिड ब्यान्ड हो। जब मार्केटको ट्रेन्ड पोजिटिभ हुन्छ, स्टकको ट्रेन्ड पोजिटिभ हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ एउटा की लेभलको रूपमा चाहिँ सोच्नुपर्छ, त्यसलाई चाहिँ त्यसरी प्रयोग गर्नुपर्छ हामीले। जस्तो कि मार्केटको ट्रेन्ड चाहिँ तपाईँले यहाँबाट सुरु भएको देख्नुहुन्छ 2059-60 को रेन्जबाट, तर त्यहाँबाट चाहिँ तपाईँहरूले यहाँसम्म आइपुग्दा बिचमा बजारमा एक दुई दिन करेक्सन भयो, इन्ट्राडेमा करेक्सन भयो हैन, तर स्टिल तपाईँहरूलाई चाहिँ अहिलेसम्म पनि यो आवरली चार्टमा बोलिन्जर ब्यान्डले सेल गर्न चाहिँ भनेको छैन। तपाईँले यो रेन्जमा बिक्री नै गर्नुभयो भने पनि तपाईँले यो रेन्जमा गएर खरिद गर्न सक्नुहुन्न कि, किनकि तपाईँलाई चाहिँ डर हुन्छ, किनकि तपाईँले अलरेडी यहाँनिर चाहिँ मार्केट अब घट्छ भनेर नै बिक्री गर्नुभएको हुन्छ र तपाईँलाई चाहिँ यो 25-30 अङ्कको गिरावटले तपाईँलाई चाहिँ चित्त बुझ्दैन, किनकि तपाईँलाई चाहिँ आफूले बिक्री गरिसकेपछि 100-150 पोइन्ट तल झर्नु नै पर्छ अनि खरिद गरिसकेपछि दुई चारवटा सर्किट चाहिँ लाग्नु नै पर्छ। त्यस्तो किसिमको मेन्टल्ली चाहिँ हाम्रो बनिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँले एउटा सामान्य इन्डिकेटर यही एउटा बोलिन्जर ब्यान्ड नै प्रयोग गर्नुहुन्थ्यो भने पनि तपाईँहरूले आजको दिनमा चाहिँ 100वटा ट्रेड चाहिँ तपाईँले गरेर बस्नुपर्ने थिएन। तपाईँले जुन लेभलमा चाहिँ यहाँनिर ट्रेड लिनुभयो त्यसपछि स्टिल अहिलेसम्म तपाईँहरू होल्ड गरेर बस्नुभएको थियो भने बिचमा तपाईँले जति ओभर ट्रेड गर्नुभयो, जति धेरै ट्रेड गर्नुभयो, त्यसबाट तपाईँले ब्रोकरलाई कमिसन तिर्नुभएको हुन्छ, अन्य धेरै चार्जहरू लागिरहेको हुन्छ। सो त्यो सबै कुरा जोड्दै गर्दा तपाईँले यसरी चाहिँ मार्केट जब पोजिटिभ हुन्छ नि त्यस्तो अवस्थामा तपाईँले 100वटा ट्रेड गर्नुभन्दा एउटै ट्रेड चाहिँ तपाईँले राम्रो स्टक हेरेर गर्नुभएको छ र त्यसलाई चाहिँ होल्ड गर्नुभएको छ भने त्यसरी तपाईँहरूले चाहिँ जित्न सक्नुहुन्छ। सो मार्केटको ट्रेन्ड हेर्दै गर्दा आवरलीमा चाहिँ स्टिल पोजिटिभ नै हामी रहन सकिन्छ। जति बेलासम्म आवरलीमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्दैन त्यति बेलासम्म चाहिँ हामी मार्केटमा चाहिँ पोजिटिभ नै रहेर बस्न सकिन्छ। तर बजार बढेको छ, यो बिचमा करेक्सन आउने टाइम मार्केटमा भएको छ। सो त्यसको लागि चाहिँ हामीले करेक्सन अलिकति लामो समय अवधिको लागि चाहिँ जान सक्छ भन्ने कुराको डिसिजन चाहिँ हामीले यही एउटा बोलिन्जर ब्यान्डको प्रयोग गरेर पनि सहजैसँग हेर्न सकिन्छ। र आवरलीमा एमएसिडीको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा बियरिस भएर पनि फेरि बुलिस क्रसओभर देखिएको छ। सो जहिले पनि मैले तपाईँहरूलाई भन्ने गर्छु एउटा मात्रै इन्डिकेटर तपाईँले प्रयोग नगर्नुहोस् भनेर होइन, किनकि हामीले दुईवटा इन्डिकेटर अथवा तिनवटा इन्डिकेटर त प्रयोग गर्नु नै पर्छ कि। यदि तपाईँले एमएसिडी मात्रै युज गर्नुहुन्थ्यो भने तपाईँले चाहिँ यहाँनिर बिक्री गरिसक्नु भएको हुन्थ्यो हैन, अनि तपाईँले चाहिँ किन्छु भन्दा पनि आज महँगोमा किन्नुपर्ने बाध्यता हुन सक्थ्यो हैन। त्यस कारणले गर्दा यो सँगसँगै तपाईँहरूले चाहिँ अन्य केही इन्डिकेटरको पनि प्रयोग गर्नुपर्छ, जस्तो कि बोलिन्जर ब्यान्ड, एमएसिडी, आरएसआई लगायतका इन्डिकेटरहरू चाहिँ हुन सक्छन्। र आरएसआईमा चाहिँ हामीले हेर्छौँ भने आरएसआईमा चाहिँ आवरलीमा 72 मा देखिएको छ र आरएसआईमा चाहिँ हामीले आवरलीमा बिस्तारै बिस्तारै चाहिँ डाइभर्जेन्स आउन लागेको जस्तो चाहिँ देखिरहेका छौँ। तर यो आवरलीमा चाहिँ 60 माथि आरएसआई बस्छ भने त्यो चाहिँ नराम्रो होइन है त। यो 60 माथि आरएसआई बस्नु भनेको चाहिँ मार्केट चाहिँ बुलिस नै हुनु हो। त्यस कारणले गर्दा जति बेलासम्म आरएसआई चाहिँ आवरलीको चार्टमा पनि 60 तल झर्दैन त्यति बेलासम्म डेलीको चार्ट पनि पोजिटिभ हुन्छ। मैले आवरली किन तपाईँलाई देखाइरहेको छु भने 1 मिनटको चार्टले 5 मिनटको चार्टलाई चेन्ज गरिदिन्छ। यदि 1 मिनटको चार्टमा कुनै स्टक, कुनै इन्डेक्स चाहिँ बुलिस हुँदै गयो भने त्यसले 5 मिनटको क्यान्डललाई पनि बिस्तारै बुलिस गराउँदै लैजान्छ अनि 5 मिनटको क्यान्डलले 5 मिनटको चार्टले 15 मिनटको चार्टलाई चाहिँ बुलिस गराउँछ बिस्तारै हैन। अनि 15 मिनटको चार्ट बुलिस भइसकेपछि बिस्तारै बिस्तारै आवरली र हामीले चाहिँ अनि त्यस पछाडि आवरलीमा बुलिस भइसकेपछि डेलीमा चाहिँ मार्केट बुलिस भएको देख्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ हामीले यो इन्ट्राडेको चार्टहरूलाई पनि हेर्नुपर्छ। यो हेरेर चाहिँ हामीले अझ डिसिजन लिन चाहिँ अझै सहज चाहिँ हुन पनि सक्छ है त। र त्यसै गरी अब दिल्लीतर्फ फर्कौँ। दिल्लीमा जाने हो भनेदेखि चाहिँ आज अब मार्केट सुरुवाती अवस्थामा माथिल्लो रेन्जमा पुगे तापनि अन्तिम समयमा आउँदै गर्दा पनि हामीले स्ट्रङ बुलिस सेन्टिमेन्ट नै मार्केटमा हाबी भएको देख्न सक्छौँ। सो आगामी दिनमा मार्केटमा चाहिँ अब एउटा राम्रो सपोर्टको जोनको रूपमा चाहिँ हामीले यो 2516लाई पनि लिन सकिन्छ, तर त्योभन्दा माथि पनि हामीले चाहिँ यो 2600को रेन्जलाई पनि एउटा राम्रो सपोर्टको रूपमा चाहिँ लिएर अगाडि बढ्न सकिन्छ। र त्यसै गरी हामी चाहिँ एमएसिडी लाइन हेर्छौँ भने एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ प्यारलल नै भएर अगाडिको बढिरहेका छन् भनिसकेपछि एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा चलिरहेको छ। मार्केटको मोमेन्टम एकदमै बुलिस नै रहेको छ। बढ्दो बजारलाई भोल्युमले पनि राम्रोसँग साथ दिएको छ अनि आरएसआई चाहिँ 89 मा रहेको छ। स्ट्रङ बुलिस हो, ओभरबट जोन हो। सो आरएसआईले चाहिँ अलिकति अलर्ट रहन हामीलाई चाहिँ भन्ने गर्दछ। तर यो रेन्जमा चाहिँ अब 89मा पुगिसकेपछि 90मा पुगिसकेपछि मार्केट बढ्नु नै हुँदैन भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब हामीले अहिलेको अवस्थामा चाहिँ अब तपाईलाई इन्ट्री गर्ने आँट नआए तापनि आफूले गरेको इन्ट्री तपाईँले लङ टर्मको लागि लिनुभएको छ सेयर हैन, मिड टर्मको लागि लिनुभएको छ भने त्यसलाई त तपाईँले चलाउनु जरुरी छैन हैन। तर यदि तपाईँले ट्रेडको लागि लिनुभएको छ भने एउटा सेक्टरमा प्रफिट बुक गर्दै अर्को सेक्टरमा इन्ट्री गर्न सकियो हैन, भर्खरै मात्रै मुभ सुरु हुन लागेको सेक्टरमा जान सकियो, स्टक वाइज पनि तपाईँले हेरेर जान सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यो काम चाहिँ तपाईँले गर्नुहोला, किनकि हामीले माइक्रो फाइनेन्स कम्पनीमा एकदमै एक्सट्रिम बुल देखेका थियौँ हैन। आज मार्केटमा यत्रो वृद्धि हुँदा पनि कतिपय माइक्रो फाइनेन्स कम्पनीहरूमा ठुलै गिरावट देखिएको छ। त्यो के कारणले गर्दा हो भने त्यो पैसा चाहिँ रोटेसन भइरहेको छ कि सेक्टर चेन्ज हुँदै आइरहेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ यदि ट्रेड गर्छौँ भने सधैँभरि एउटै स्टकमा ट्रेड गरेर बसिरहने भन्ने पनि हुँदैन, सधैँभरि एउटै सेक्टरमा ट्रेड गरेर बसिरहने भन्ने पनि हुँदैन। कतिपय साथीहरूलाई त लागिरहेको हुन्छ कि हाइड्रोमा मात्रै हो ट्रेड गर्ने भनेर तपाईँले सोचिरहनु भएको हुन्छ। यदि तपाईँले त्यस्तो सोच्नु भएको छ भने आगामी मार्केट जब बुलिस फेजमा रहन्छ त्यति बेला तपाईँले हाइड्रो पावरमा ट्रेड नै नगर्ने अवस्था पनि देखिन सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ सधैँभरि अघिल्लो पटकको बुलमा हाइड्रो पावरले मार्केटलाई लिड गर्यो, हाइड्रो पावरमा ट्रेड गर्ने राम्रो कमाए भन्नुको मतलब सधैँभरि हाइड्रो पावर कम्पनीहरू नै चल्छन् भन्ने हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामीले त्यो आफ्नो मानसिकतालाई चाहिँ बदल्न जरुरी छ। हामीले जुन सेक्टर चाहिँ राम्रो हुन्छ ट्रेडको लागि, जुन सेक्टरको मोमेन्टम राम्रो देखिन्छ, जुन सेक्टरमा चाहिँ हामीले ट्रेड गर्न सहज हुने गर्दछ, जुन सेक्टरमा भोलाटिलिटी धेरै देखिने गर्दछ, त्यस्तो सेक्टरमा नै हामीले ट्रेड गर्ने हो। त्यस कारणले गर्दा हिजोको दिनमा तपाईँले ब्याङ्किङ सेक्टरलाई हेला गर्नुभएको थियो भने आजको दिनमा तपाईँले अथवा आगामी बुलिस मार्केटमा पनि यदि ब्याङ्किङ सेक्टरले नै मार्केटलाई लिड गर्छ भने तपाईँले हाइड्रो पावरमा ट्रेड गरेर पैसा गराउन सक्नुहुन्न, तपाईँ ब्याङ्किङ सेक्टरमै ट्रेड गर्न आउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ जुन सेक्टर चल्छ, यो भन्नुको मतलब अहिले गएर ब्याङ्किङ सेक्टर किन्नुहोस् भनेको होइन, ब्याङ्किङ सेक्टरमा पनि करेक्सन आउला हैन, दुई चार दिन करेक्सन आयो ब्याङ्किङ सेक्टरमा, त्यसपछि आज बढ्यो, अब भोलि पर्सिका दिनहरूमा दुई चार दिन करेक्सन आउला, त्यसपछि बढ्ला, त्यो छुट्टै कुरा छ। तर हामीले जुन सेक्टर चाहिँ राम्रो देखिन्छ, जुन सेक्टरको चार्ट चाहिँ राम्रो हुन्छ हैन, जुन सेक्टरको मोमेन्टम चाहिँ राम्रो देखिन्छ, त्यही सेक्टरमा चाहिँ हामी जाने हो हैन। मार्केटमा हाइड्रो पावर सेक्टरको मोमेन्टम नै नराम्रो भए तापनि हाइड्रो पावर सेक्टरमै गएर ट्रेड गर्ने, अनि यता ब्याङ्किङ सेक्टरको मोमेन्टम राम्रो हुँदा पनि यहाँ ब्याङ्किङ सेक्टर ठुलो क्याप भएका कम्पनीहरू हैन, धेरै कित्ता भएका सप्लाई आउने भनेर चाहिँ हामी त्यसरी चाहिँ बस्नु हुँदैन। यदि तपाईँले त्यसरी बस्नुभयो भने तपाईँले यता हाइड्रो पावरबाट राम्रो प्रफिट नकमाउँदै मार्केटको बुलिस ट्रेन्ड नै सकिन पनि सक्छ, किनकि हाइड्रो पावरको न तपाईँहरूले फन्डामेन्टल राम्रो देख्न सक्नुहुन्छ, किनकि अलरेडी धेरै कम्पनीहरूले माथिको यात्रा चाहिँ देखाइसकेका पनि छन् हैन, न तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त त्यसबाट चाहिँ लङ टर्ममा राखेर राम्रो रिटर्न चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कमसेकम तपाईले कमर्सियल ब्याङ्कको फन्डामेन्टल त राम्रो देख्न सक्नुहुन्छ, डिभिडेन्ड त तपाईले प्राप्त गर्न सक्नुहुन्छ, तर त्यही कुरा चाहिँ हाइड्रो पावर सेक्टरमा हामीले देख्न सक्दैनौँ है त। त्यस कारणले गर्दा चाहिँ भोलिको दिनमा हाइड्रो पावर सेक्टरमा ट्रेड गर्ने अवस्था देखियो भने हाइड्रो पावरमा जाने हो, र ब्याङ्किङ सेक्टरमा ट्रेड गर्ने अवस्था देखियो भने ब्याङ्किङमा जाने हो। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क जुन सेक्टर चल्छ त्यही सेक्टरमा जाने हो। हामीले कुनै पनि स्टक र कुनै पनि सेक्टरलाई चाहिँ हेला चाहिँ गर्नु हुँदैन। र अब यहाँनिर तपाईहरुले हेर्नुहुन्छ भने अब सेन्टिमेन्ट एकदमै स्ट्रङ देखिएको छ। लिडिङ सेक्टरमा कमर्सियल ब्याङ्क नै रहेको छ, सेकेन्डमा ट्रेडिङ रहेको छ, अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ थर्डमा हटाएको छ। अब तपाईले सेक्टरको पी रेसियो अझै पनि ब्याङ्किङ सेक्टरको कम नै देख्न सक्नुहुन्छ, जम्मा 20 मात्रै रहेको छ। त्यहीँनिर हाइड्रो पावरको 101 रहेको छ, माइक्रो फाइनेन्सको पनि अलिकति बेसी नै देखिएको छ, फाइनेन्सको पनि अवस्था चाहिँ नाजुक नै रहेको छ। सो अब हामी चाहिँ यसको तलपट्टि आयौँ भने यहाँनिर चाहिँ सेक्टर रोटेसन क्वाड्रान्ट रहेको छ। यो चाहिँ मैले अहिले सस्तो सेयर चलाइरहेको छु। सो तपाईहरुले चाहिँ पक्कै पनि धेरै साथीहरूसँग यो हुन पनि सक्छ। र यहाँनिर चाहिँ हामीले अब के कुरा देख्न सक्छौँ भने यहाँनिर चाहिँ चारवटा कुराहरू रहेका छन्। एउटा छ राइजिङ छ हैन, अर्ली फलिङ छ, अनि फलिङ छ, अनि अर्ली राइजिङ छ। यो चाहिँ रोटेसन हुन्छ के यदि स्टकहरू अथवा सेक्टर, सरी स्टक भनेको सेक्टरहरू यदि राइजिङमा छन् भने एकदमै बुलिस फेजमा छन्, बुलिस मोमेन्टममा छन्, यस्तो अवस्थामा चाहिँ हामी ट्रेड गर्न सकिने अवस्था चाहिँ मार्केटमा छ भनेर चाहिँ बुझ्नु पर्यो। अझ यो मध्येबाट पनि हामीले चाहिँ टपतिर, जस्तो कि अहिले ब्याङ्किङ सेक्टर छ हैन, लाइफ इन्सुरेन्स छ, नन लाइफ इन्सुरेन्स छ, यसमा चाहिँ जति टपमा भयो त्यो सेक्टरमा चाहिँ हामीले हाई रिस्क लिएर हाई रिटर्न चाहिँ प्राप्त गर्ने हो, अर्थात् सर्ट टर्मको लागि चाहिँ खेल्ने हो कि माथितिरको सेक्टरहरूमा। यो होइन कि तलतिरको सेक्टरहरू चाहिँ बढ्दैनन् भन्ने चाहिँ होइन, तपाईँले तलतिरको सेक्टरबाट पनि ट्रेड गर्न चाहिँ सक्नुहुन्छ हैन, तर माथितिरको सेक्टरमा चाहिँ के हुन्छ त मोमेन्टम चाहिँ एकदमै ज्यादा हुने गर्दछ। तर यही सेक्टरहरू अर्ली फलिङमा गए भनेदेखि चाहिँ यो सेक्टर रोटेसन क्वाड्रान्टमा चाहिँ हामीले अब यो सेक्टरहरूमा चाहिँ करेक्सन आउन सक्छ है भनेर चाहिँ जानकारी पाउन सकिन्छ हैन। अनि त्यसै गरी फलिङमा गएको भनेको चाहिँ अहिले घटिरहेको सेक्टरहरू हो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। अनि अर्ली राइजिङमा भनेको चाहिँ अब यिनीहरूको गिरावट चाहिँ सकियो, अब बिस्तारै बिस्तारै यिनीहरू चाहिँ बढ्न सक्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसरी सेक्टरहरू चाहिँ राइजिङ, अर्ली फलिङ, फलिङ अनि अर्ली राइजिङ हुँदै फेरि राइजिङमा पुग्छन्। यो एउटा रोटेसन, यो एउटा चक्र चल्छ। अब अहिले मार्केटको ट्रेन्ड पोजिटिभ भएको हुनाले सबै सेक्टरहरू तपाईँले चाहिँ राइजिङमा देख्न सक्नुहुन्छ, तर जब मार्केट घट्दो क्रममा हुन्छ, साइडवेजमा हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले राइजिङमा एक दुईवटा सेक्टरलाई देख्नुहोला, अनि अर्ली फलिङमा एक दुईवटा सेक्टरलाई देख्नुहोला, फलिङमा एक दुईवटा सेक्टरलाई देख्नुहोला, अनि अर्ली राइजिङमा चाहिँ दुई चारवटा सेक्टरलाई। त्यस कारणले गर्दा चाहिँ तपाईँले यो कुरा हेर्नुभयो भनेदेखि चाहिँ हामीले ट्रेड कुन सेक्टरमा गएर गर्ने त भन्ने कुरा चाहिँ तपाईँलाई डिसिजन लिन चाहिँ एकदमै सहज हुने गर्दछ। त्यस कारणले गर्दा यदि तपाईँले लिनुभएको छ भने यसको पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। र त्यस पछाडि चाहिँ अब अन्य कुराहरू भनेको फाइनेन्सियल्ली धेरै डाटाहरू छ यहाँ, हामी फाइनेन्सियलतर्फ चाहिँ अहिलेको अवस्थामा नजाउँ, यसको विषयमा मैले पहिले नै पनि भिडियो गराइसकेको छु। र यो सफ्टवेयरबाट चाहिँ तपाईँलाई कुन फिचर्स चाहिँ चलाउन आउँदैन, केसको बारेमा चाहिँ जान्न मन लागेको छ, त्यो कुरा चाहिँ तपाईँले कमेन्टमा बताउनु भयो भने मलाई फुर्सद भएको अवस्थामा मैले भिडियो आगामी दिनहरूमा चाहिँ गराउन पनि सक्छु। र मैले चाहिँ यहाँनिरबाट हेर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने म चार्टिङमा गइसकेपछि ट्रेडिङ चार्ट त धेरैजनाले हेर्नुहुन्छ, इलियट वेभ चार्ट पनि धेरैजनाले हेर्नुहुन्छ होला होइन। मैले चाहिँ यहाँनिर गइसकेपछि हेर्ने भनेको चाहिँ अर्को भनेको चाहिँ नेप्से ब्रेथ हो। यहाँनिर चाहिँ हामीले नेट हाइलो हेर्न सकिन्छ। यहाँबाट पनि हामीले मार्केटको चाहिँ मोमेन्टम कस्तो रहेको छ त भनेर सहजैसँग थाहा पाउन सकिन्छ। सो मार्केटको मोमेन्टम चाहिँ एकदमै स्ट्रङ छ, तर हामीले चाहिँ यो लगभग लगभग यो क्यान्डल हैन 24-2500 चाहिँ लगभग फर्स्ट टाइममा पुग्ने बेलाको यो क्यान्डल 23 जुलाईको क्यान्डल भन्दा चाहिँ आज मार्केट त माथि गयो, तर आजको चाहिँ लगभग लगभग मोमेन्टम हेर्ने हो भने अलिकति के भएको छ त यसमा डाइभर्जेन्स जस्तो चाहिँ देखिएको छ हैन। यो नेप्से चाहिँ बढेर माथि गएको छ तर सेन्टिमेन्ट चाहिँ हल्का कम भएको छ। सो अलिकति अलर्ट रहनुपर्ने टाइम चाहिँ आएको छ भनेर हामीले यहाँबाट चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दा अब यो कुराहरू पनि तपाईँले चाहिँ विचार पुर्याउनु होला हैन। मार्केटमा तपाईँले ट्रेड गर्दै हुनुहुन्छ, अलिकति लङ टाइम फ्रेमको लागि चाहिँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँले लङ टर्मको लागि सेयर खरिद गर्नको लागि अहिलेको अवस्थामा 2-4 दिन चाहिँ तपाईँले वेट गर्न पनि सक्नुहुन्छ, किनकि सधैँभरि यसरी मार्केट बढेर माथि जानेवाला छैन। यदि यसरी मार्केट ब्याङ्किङ सेक्टर सधैँभरि यसरी नै बढेर माथि गयो भनेदेखि चाहिँ बिना करेक्सन ब्याङ्किङ सेक्टर बढेर गयो भने ब्याङ्किङ सेक्टर कुनै एउटा रेन्जमा पुग्छ, अन्य फाइनेन्स कम्पनी बढेर माथि नै रहेको छ, फाइनेन्सियली त्यस्तो स्ट्रङ छैन हैन, फाइनेन्स सेक्टर नै राम्रो छैन, हाइड्रो पावरको पनि भ्यालुएसन राम्रो छैन, माइक्रो फाइनेन्सको पनि अहिलेको अवस्थामा भ्यालुएसन राम्रो छैन, डेभलपमेन्ट ब्याङ्क ठिकठाकै हो हैन, त्यही पनि ब्याङ्किङ सेक्टर जति सस्तो छैन, त्यो पनि बढिरहेकै छ। अनि अन्य सेक्टरहरूको अवस्था त झन् नाजुकै छ हैन। त्यस कारणले गर्दा चाहिँ यदि ब्याङ्किङ सेक्टर सधैँभरि यसरी बढेर जान्छ भने कुनै एउटा लेभलमा पुगेर ब्याङ्किङ सेक्टरमा ठुलो सप्लाई आउँछ अनि समग्रमा मार्केटको चाहिँ फेरि अर्को एउटा चाहिँ क्र्यास हामीले चाहिँ भोग्नुपर्ने हुन्छ हैन। त्यस्तो 3-4 वर्षकै लागि भनेर लङ टाइम फ्रेममा घट्ने त होइन कि, तर छोटो टाइममा पनि हामीले ठुलो लस चाहिँ त्यो अवस्थामा बेहोर्नु पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ यदि लङ टर्मको लागि तपाईँले किन्ने सोच गराउनु भएको छ भने एउटा करेक्सन चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ है त। अब ट्रेडको लागि हो भने तपाईँले मार्केट बढिरहेको बेलामा हैन, अब तपाईँले जति धेरै रिस्क लिनुहुन्छ तपाईँको रिटर्न पनि त्यही अनुसारको हुन्छ, तपाईँले चाहिँ अब जति थोरै रिस्क लिनुहुन्छ तपाईँको रिटर्न पनि त्यही अनुसारको हुन्छ। अब त्यो आफ्नो रिस्क चाहिँ कतिसम्म लिने, जोखिम कतिसम्म लिने नलिने भन्ने चाहिँ त्यो ट्रेड गर्ने मान्छे स्वयंले चाहिँ बुझ्नुपर्ने कुरा हो। मेरो एउटा स्ट्राटेजी हुन्छ, तपाईँहरूको अर्को स्ट्राटेजी हुन्छ, मैले एउटा स्ट्राटेजी फलो गरेको हुन्छु अनि त्यही अनुसार चाहिँ मैले ट्रेड गरेको हुन्छु। कतिपयमा घाटा होला, कतिपयमा फाइदा होला, त्यो छुट्टै कुरा भयो होइन। तर मैले भनेकै आधारमा तपाईँहरू जानुभयो, मैले पो मार्केट आगामी दिनमा घटे पनि यो गर्ने भनेर सोचिरहेको हुन्छु, तर तपाईँले त्यो कुरा सोच्नुहुन्न, त्यस कारणले गर्दा चाहिँ गाह्रो पर्न सक्छ। र आफ्नै एउटा स्ट्राटेजी चाहिँ तपाईँहरूले गराउनु भयो भनेदेखि चाहिँ त्यही स्ट्राटेजीमा चाहिँ तपाईँहरू लागेर मार्केटबाट चाहिँ राम्रो गर्न पनि सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले यहाँ यही हामीले नेप्से अल्फाकै साइटमा तलपट्टि my algorithm भन्ने देख्न सक्छौँ। यसको बारेमा मैले चाहिँ भिडियो गराइसकेको छु, यदि हेर्नुभएको छैन भने माथि आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ। सो यो फिचर्समा गएर तपाईँले चाहिँ आफ्नो के गर्न सक्नुहुन्छ त, स्ट्राटेजी चाहिँ गराएर त्यसरी त्यो स्ट्राटेजीलाई चाहिँ फलो गर्न पनि सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ हामी कहाँ थियौँ, यो नेट हाइलोमा थियौँ। नेट हाइलोमा हेर्ने हो भने अलिकति सतर्क रहनु पर्ने टाइममा चाहिँ लगभग लगभग देखिएको छ मार्केट। अब percent of stock above SMA 50 हेर्ने हो भने त SMA 50 को एबोभमा चाहिँ कति पर्सेन्ट स्टकहरू छन् नेप्सेमा कारोबार भइरहेका भन्ने हो 97% स्टकहरू SMA 50 को चाहिँ एबोभमा रहेका छन्। यो एकदमै ठुलो हो हैन। र त्यसै गरी percent of stock above SMA 200 SMA भन्दा चाहिँ माथि कति पर्सेन्ट स्टकहरू रहेका छन् भनेर हामीले हेर्दै गर्दा 90% स्टकहरू चाहिँ 200 SMA भन्दा माथि रहेका छन्। मैले तपाईलाई चाहिँ यदि ख्याल गर्नुभएको थियो या थिएन, हामीले लङ टर्मको लागि किन्ने भनेको चाहिँ लगभग लगभग यस्तै यो 10 भन्दा तल आएको अवस्थामा हैन, यो 200 SMA भन्दा माथि जम्मा 10% 8% मात्रै स्टकहरू छन् भने त्यस्तो अवस्थामा हामीले लङ टर्मको लागि इन्ट्री गर्ने हो भनेर पनि मैले भनेको थिएँ। सायद अब त्यति बेला हेर्ने साथीहरूले अहिले हेर्नुभएको छ या छैन, धेरै नयाँ साथीहरू जोडिनु भएको होला हैन। तर हामीले चाहिँ लङ टर्मको लागि यस्तो यस्तो बेलामा मात्रै खरिद गर्छौँ र त्यहाँबाट बिस्तारै बिस्तारै के भयो त 200 SMA भन्दा एबोभमा जाने स्टकहरूको सङ्ख्या चाहिँ प्रतिशतको आधारमा बिस्तारै बिस्तारै बढ्दै गयो। मार्केट त साइडवेज भयो तर त्यो पर्सेन्ट भने बिस्तारै बिस्तारै बढ्दै गएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो अब यो कुराहरू हेर्ने हो भनेदेखि चाहिँ मार्केट एकदमै बुलिस नै देखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ नि, यो भनेको चाहिँ 1800 को हाम्रो सरी 1800 र 2200 को हाम्रो मार्केटको रेन्ज हो जुन चाहिँ यहाँनिर गएर चाहिँ टुङ्गिएको छ। तर हामीले चाहिँ त्यहीँनिर हेर्छौँ भनेदेखि चाहिँ यो 1800 2200 को रेन्जलाई चाहिँ लगभग लगभग मार्केटले यहाँनिर गएर तोड्दै गर्दा यसले भने हामीलाई चाहिँ कहाँ ब्रेकआउट दिएको थियो, यतैतिर नै ब्रेकआउट दिएको थियो, लगभग लगभग यही रेन्जमा हैन। यसरी पनि हामीले थाहा पाउन सकिन्छ कि मार्केट चाहिँ माथितिर जान सक्ने सम्भावना कस्तो छ भनेर। किनकि 200 SMA भन्दा माथि स्टकहरू जान थाले भने त अलरेडी धेरै स्टकहरूले चाहिँ बुलिस मोमेन्टम देखाउन थाले भन्ने कुरा त हामीले बुझिन्छ नि। त्यस कारणले गर्दा यसबाट पनि हामीले थोरै थोरै कुराहरू चाहिँ आइडिया लगाउन सकिन्छ र यो कुरा पनि भयो। र अर्को भनेको चाहिँ नेप्से ब्यान्ड छ यसमा मैले हेर्ने। र अब नेप्से ब्यान्डमा चाहिँ मैले के कुरा हेर्छु भने मार्केट चाहिँ ट्रेडिङ जोनमा छ कि छैन भनेर चाहिँ मैले हेर्ने गर्दछु। खास गरी यहाँनिर माथिको लाइन भनेको चाहिँ नेप्से हो हैन। यसलाई हामीले चेन्ज गरेर क्यान्डल पनि राख्न सकिन्छ हैन। यसलाई चाहिँ क्यान्डल पनि राख्न सकियो, यसरी क्यान्डल हेर्न पनि सकिन्छ। आजको क्यान्डल तपाईँले देख्नुहुन्छ हैन। तलपट्टि भनेको चाहिँ हाम्रो के छ त, एउटा भनेको चाहिँ यो बिचको लाइन, यो माथि गयो नि, यो भनेको चाहिँ एमएसिडी को लाइन हो हैन, एमएसिडी को लाइन हो। अनि अरू तीनवटा तेर्सो लाइन भनेको चाहिँ बोलिन्जर ब्यान्डको लाइन हो। यदि यो एमएसिडी को लाइनले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको भागलाई क्रस गरेर माथि गयो भने मार्केट ट्रेडिङ जोनमा गयो, मार्केटमा हामीले ट्रेड गरेर अब चाहिँ मजाले प्रफिट कमाउन सकिने दिनहरू चाहिँ आए भनेर चाहिँ बुझ्नुपर्छ। लगभग लगभग यहीँनिर छँदै 2040तिर छँदै नै यसले चाहिँ हामीलाई बाई सिग्नल चाहिँ दिएको थियो। मार्केट चाहिँ बुलिस फेजमा छ, मजाले ट्रेड गरेर कमाउन सकिन्छ भनेर चाहिँ हामीलाई यसले चाहिँ बतायो। अब यहाँबाट चाहिँ ल ठिक छ, यहाँबाट त घट्यो मार्केट, यहाँबाट घटेर यहाँसम्म आइपुग्दा पनि स्टिल बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा नै एउटा सपोर्ट गरायो, त्यसपछि चाहिँ बढेर अहिले अप्पर ब्यान्डलाई चाहिँ ब्रेक गरेको छ हैन, अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ। र अप्पर ब्यान्डभन्दा धेरै नै माथि यसरी भागिसकेपछि हामीले अर्को एउटा जरुरी एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने तपाईँले हिस्ट्री हेर्नुहुन्छ भनेदेखि चाहिँ यसरी अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर धेरै नै माथि भागिसकेपछि सानो ठुलो एउटा करेक्सन चाहिँ आएको नै छ। त्यो बुलिस मार्केट होस् अथवा बुल सुरु हुनु अगाडिको मार्केट होस् अथवा लगभग लगभग बुलिस मार्केटको सुरुवाती अवस्था होस्, यहाँ पनि हामीले सेम सिचुएसन देख्छौँ। त्यसपछि मार्केटमा करेक्सन आयो। हुन त यो कोभिडको मार्केट हो, कोभिडको बेलाको होइन, तर त्यही कुरा तपाईँले यहाँ हेर्नुहुन्छ भने पनि त्यस पछाडि केही समयसम्म मार्केट चाहिँ साइडवेज गएको थियो। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यसपछि मार्केट चाहिँ एउटै रेन्जमा साइडवेज भएर बसेको थियो हैन। त्यस कारणले गर्दा हामीले यसको प्रयोग गर्दै गर्दा त्यो कुराको बारेमा पनि बुझ्नु चाहिँ आवश्यक हुन्छ। त्यस कारणले गर्दा अब धेरै इन्डिकेटरले चाहिँ हामीलाई बिस्तारै बिस्तारै करेक्सन चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ सङ्केत गरेका छन्। यस्तो अवस्थामा तपाईँहरूले मार्केटमा ट्रेड गरेर कमाउन त सक्नुहुन्छ। ट्रेड भनेको नै एकदमै रिस्क हो हैन। तपाईँले रिस्क लिनुहुन्छ भने रिवार्ड पनि पाउनुहुन्छ। अब ट्रेड गर्नै नसकिने अहिलेको अवस्थामा सबै सेक्टरहरू बढिरहेका भन्ने पनि छैन। कतिपय स्टकमा भर्खरै मुभ सुरु भएको छ। आगामी मार्केटमा चाहिँ नराम्रोसँग फल हाने तापनि ती स्टकमा चाहिँ प्राइस बढ्न सक्ने सम्भावना रहेको छ हैन। त्यस्तो स्टकहरू चाहिँ तपाईँले खोज्न सक्नु पर्यो। यदि लङ टर्मको लागि तपाईँले चाहिँ खरिद गर्ने सोच गराउनु भएको छ भने एउटा करेक्सन चाहिँ वेट गर्नुहोस् भन्छु म। अब बाँकी कसरी लगानी गर्ने हैन, कुन कम्पनीमा लगानी गर्ने त्यो चाहिँ तपाईँहरूको आफ्नो विचार हो। र यदि तपाईँहरूलाई चाहिँ स्टक, आइपिओ, सेयर मार्केट हैन, यस्तै विषयमा टेक्निकल एनालाइसिसको विषयमा सिक्न मनपर्छ, जान्न मनपर्छ हैन, तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ रुचि राख्नु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यदि सब्सक्राइब गर्नुभएको छैन भने। र मैले तपाईहरुलाई चाहिँ फन्डामेन्टल्ली स्टक चाहिँ चुज गर्न सजिलो होस् भनेर बिहान मात्रै एउटा भिडियो पोस्ट गरेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आगामी दिनमा हाम्रो भेट हुने नै छ, त्यति बेलासम्म बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।